नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार अनि स्वागत छ फेवा टेलिभिजनको यो विशेष कार्यक्रममा तपाईँ समक्ष प्रस्तुत भइसकेका छौँ। क्यामेरामा सङ्गमको साथमा म सुशील नेपाली। युवाहरूको जाँगर राष्ट्र निर्माणको आधार भन्ने मूल उद्घोषका साथ पोखरा युनाइटेड क्लब स्थापना भएको थियो। साँच्चै नै हो, युवा भनेका देशका ढुकढुकीहरू हुन् अनि देशका भन्नुपर्छ आधार पनि हुन्। विकास निर्माणमा युवाहरूको यात्रा निरन्तर रह्यो भने सम्भव छ समृद्ध, सम्भव छ विकास, सम्भव छ प्रगति उन्नति। यसरी नै युनाइटेड क्लब पोखराले आयोजना गर्दै आइरहेको यो महोत्सवलाई सामाजिक उत्तरदायित्व बोध गर्ने हेतुका साथ हरेक वर्ष यसरी नै आयोजना गर्दै आइरहनु भएको छ। यो लक्ष्य उद्देश्यप्रति लगभग करिब करिब नजिक नजिक पुग्ने क्रममा 13औं पोखरा महोत्सव पनि यसै लक्ष्यका साथ आयोजना गरिएको छ र आजको दिनसम्म आउँदाखेरि दर्शकहरूको घुइँचो उत्तिकै रूपमा रहिरहेको छ। हामी आज केही आयोजक पक्षसँग, केही स्टलकर्ताहरूसँग, केही अवलोकनकर्ताहरूसँग यो महोत्सवको तात्पर्यबारे, यो महोत्सवको मूल्य र मान्यताबारे, यो महोत्सवको आवश्यकताबारे र यो महोत्सवमा आउनुको कारणहरू, यी यावत विषयहरूसँग कुराकानी गर्नेछौँ र सँगसँगै तपाईँलाई हामीले यहाँ भएका विभिन्न गतिविधिहरू पनि प्रस्तुत गर्नेछौँ। आउनुहोस्, लागौँ केही कुराकानी, केही गतिविधितर्फ पोखरा महोत्सव 2081 को। विभिन्न यहाँ आउने अवलोकनकर्ता दर्शकवृन्दसँग पनि हामीले उहाँका केही भावहरू व्यक्त गर्ने हाम्रो प्रयास निरन्तर छ। यसै क्रममा एकजना सर हुनुहुन्छ। सर प्लिज, नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो विश्वास सापकोटा।
फेवा टेलिभिजनमा स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट आउनुभयो सर चाहिँ?
म यहीँ पोखराबाटै हो।
पोखराबाट। के गर्नुहुन्छ सर चाहिँ तपाईँ व्यावसायिक हिसाबले, व्यवसायको हिसाबले के गर्नुहुन्छ?
म सर्भिस छ, म सानीमा जेएससी इन्सुरेन्स पोखरा शाखामा कार्यरत छु र शाखा प्रमुख रूपमा चाहिँ कार्यरत छु।
हजुर
र म हाम्रो मेला महोत्सवकै उसमा हाम्रो एउटा स्टल पनि यहाँ राखिएको छ।
हजुर।
त्यो स्टलसहित अरू पनि यहाँको गतिविधिहरू हेर्नको लागि चाहिँ के छ कसो छ, हामी वर्षौँदेखि त धेरै पहिलादेखि नै महोत्सवहरू, मेला महोत्सवहरूमा चाहिँ आउने चाहिँ गर्दथ्यौँ।
ल, मैले यसै विषयमा सोधेँ, अब तपाईँहरूको स्टल पनि छ होइन बिमा कम्पनीको, तपाईँ आफू पनि बिमामा चाहिँ आबद्ध हुनुहुन्छ संस्थामा, र यो समयमा तपाईँले यो महोत्सवमा यो वर्ष मात्रै हो कि अन्य वर्षहरूमा चाहिँ, पहिलाका वर्षहरूमा पनि यहाँले चाहिँ यो स्टल राख्नु भएको छ, अनि यो महोत्सवमा यहाँले यो स्टल राखेर उपलब्धिका कुराहरू के छन्, यो महोत्सवको लागि हेर्ने दृष्टिकोण तपाईँको के छ?
यस्तो छ, अब स्टल हाम्रो पर्सनल भन्दा नि हामी बिमा प्राधिकरणबाट सञ्चालित हुने भएको हुनाले बिमा प्राधिकरणले चाहिँ सबै इन्सुरेन्स कम्पनीहरूलाई तोकेर चाहिँ यहाँ अब जुन प्रत्येक दिनमा चाहिँ छुट्टा छुट्टै कम्पनीहरूलाई चाहिँ पार्टिसिपेट गराउने त्यो कार्यक्रम अन्तर्गत चाहिँ आज चाहिँ हाम्रो पालो परेको हुनाले चाहिँ म त्यसको लागि चाहिँ म आएको छु। अब यहाँ चाहिँ अब मेला महोत्सव भनेको पोखरामा चाहिँ धेरै पुरानो जस्तै लेखनाथ महोत्सवहरू हुन्छ, पोखरा महोत्सव भयो, औद्योगिक महोत्सवहरू भयो।
ए हजुर।
हामी सानो बच्चा हुँदादेखि नै मेला महोत्सवहरू हुन्थ्यो। हामी एक हिसाबमा रमाइलो, अनि अब तपाईँको यहाँको अब व्यापारिक हिसाबमा पनि अब आय आर्जन गर्न सकिने, अनि नयाँ नयाँ चिजहरू देख्न सकिने, अब तपाईँको छिमेकी जिल्ला अथवा नजिकै उत्पादन भएको चिजहरू पनि बिक्री वितरण गर्न सकिने को हिसाबमा चाहिँ हेरिन्छ यसलाई।
अब ठिक छ, तपाईँले भन्नुभयो घरेलु उत्पादन र आन्तरिक उत्पादनहरूलाई चाहिँ यसले प्रवर्धन गर्ने एउटा ठुलो योगदान दिएको छ। पोखरा महोत्सवले विशेषतः के दिएको पाउनुहुन्छ? पोखरा महोत्सव अन्य महोत्सवको तुलनामा तपाईँले फरक चाहिँ के पाउनुहुन्छ, छोटो मिठो रूपमा भनिदिनु।
यस्तो छ, पोखरा नाम नै फरक छ अरूभन्दा हेर्नु होइन, अब नाममा नै धेरै कुराहरू लुकेको हुनाले चाहिँ यहाँ मेला महोत्सव हुनु भनेको मान्छेलाई एउटा एट्र्याक्सन पनि हो, किनभने पोखरामा पोखरा महोत्सव छ भन्नु नै ठुलो कुरा हो, ब्रान्ड हो होइन।
यो ब्रान्ड हो एउटा,
यो ब्रान्ड भइसकेपछि यसमा धेरै कुरा भनिरहनु चाहिँ आवश्यक छैन जस्तो लाग्छ मलाई।
आवश्यक छैन, नाम नै ब्रान्ड नै काफी छ पोखरा महोत्सव होइन। ओके, केही भन्न चाहनुहुन्छ तपाईँ अन्तिम चरणमा?
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। यदि तपाईँहरू आउनु भएको छैन भने एकचोटि पोखरा महोत्सव चाहिँ आएर अवलोकन गरिदिनु हुनु भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि यो कुराकानीको लागि र पोखरा महोत्सव राम्रोसँग घुमिदिनु भयो र बिमा कम्पनीको एउटा स्टल राखेर पनि यहाँलाई सहयोग गर्नुभएको रहेछ। यहाँको सहयोग निरन्तर रहोस् हाम्रा लागि, पोखरा युनाइटेड क्लबको लागि। Thank you.
Thank you sir.
नमस्कार यहाँलाई, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार। हजुर हजुर, फेवा मेरो युवराज पौडेल हो।
सरको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो सर?
म लमजुङदेखि हो।
लमजुङदेखि। यो महोत्सवमा यही वर्ष मात्रै हो कि अघिल्ला वर्षहरूमा पनि आउनुहुन्थ्यो?
म अघिल्लो वर्ष पनि आएको थिएँ। हजुर,
अघिल्लो वर्ष र यो वर्षमा चाहिँ यहाँले पाउनुभएको फरक तुलनात्मक हिसाबले?
फरक खासै त्यस्तो छैन, किनकि दर्शकहरूको उत्साह उत्तिकै छ, कम छैन, अझ बढेर गएको छ र सबैलाई चासो बढेको छ।
उत्तिकै छ।
यसले चाहिँ विभिन्न खालका चाहिँ कलाकारहरू उत्पादन गरेको छ। विभिन्न चाहिँ कस्तो भन्दाखेरि उद्यमीहरूको लागि पनि एउटा चाहिँ भनौँ न राम्रो चाहिँ फिडब्याक बनेको छ। त्यसले गर्दाखेरि राम्रो लाग्छ, राम्रो छ।
उद्यमी भन्नुभयो, तपाईँ चाहिँ के व्यावसायिक हिसाबले के गर्नुहुन्छ?
म सामान्य मार्केटिङतिर छु म अहिले।
मार्केटिङतिर हुनुहुन्छ। अब यसो हिसाबले हेर्दाखेरि तपाईँ मार्केटिङ सेक्टरमा भएको हिसाबले हेर्नुपर्दा चाहिँ यो महोत्सवमा चाहिँ स्टलकर्ताहरूको मार्केटिङ चाहिँ कतिसम्म चाहिँ नै होइन लाभदायक हुन्छ जस्तो लाग्छ, कतिसम्म लाभदायक भएको तपाईँ मान्नुहुन्छ?
यो हेर्दा ठिकै ठिकै छ, किनकि पहिला पहिलाको जस्तो मान्छेहरूमा एकदम उत्पादको चाहिँ उतार ऊ चाहिँ छैन होइन।
हजुर हजुर
तर पनि महोत्सव मेला महोत्सवहरूमा जहाँ पनि गएर हेर्दाखेरि अब प्राय मान्छेहरू होइन गएर केही न केही लिइदिने खरिद गर्दाखेरि अलिकति आशावादी भएको देख्छु मैले व्यापारीहरूलाई।
हजुर। अन्तिममा म तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ मार्केटिङको चाहिँ व्यवसाय मार्केटिङ क्षेत्रको हिसाबले यस्ता मेला र महोत्सवले होइन कुनै पनि व्यवसाय र चाहिँ कुनै पनि पेसालाई चाहिँ मार्केटिङ गर्नको लागि चाहिँ एउटा राम्रो थलो मान्न सकिन्छ?
हजुर हजुर। पहिलाको जस्तो त्यति छैन, तर पनि यसले चाहिँ केही हदमा राम्रो गरेको छ अनि रैथाने बालीहरूको लागि पनि राम्रो गरेको छ।
छैन।
सबै दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु। फेवा टेलिभिजन हेर्ने सम्पूर्ण चाहिँ दर्शकहरूलाई पनि धन्यवाद दिँदै।
हस्, thank you so much. नमस्कार, तपाईँको शुभ नाम चाहिँ के?
नमस्कार, म हरिकृष्ण बराल।
हजुर हरिजी, के गर्नुहुन्छ तपाईँ?
म काम गर्छु हाइड्रो पावरतिर।
हजुर, घुम्नुभयो तपाईँ पोखरा महोत्सव?
हल्का घुमियो।
हल्का घुम्नुभयो। के के मन पर्यो यहाँको यो महोत्सवको विशेषता तपाईँलाई?
त्यही अब अरू त सबै परम्परागतै छ बिजनेस व्यापारहरू।
छ? हजुर।
स्थानीय उत्पादन, कृषिका उत्पादनहरू लाई चाहिँ विशेष महत्त्व दिएर आगामी वर्षहरूमा चाहिँ अझ राम्रो बनाउँदै जानुपर्ने देख्छु म।
देख्नुहुन्छ। के किनमेल गर्ने चाहिँ सोच बनाउनु भएको छ अहिले?
म चाहिँ यहीँ स्थानीय लोकल भनौँ न, अब सुन्तलाहरू भयो, मह भयो, यस्ता स्थानीय उत्पादनहरू चाहिँ लिएर जाने भन्ने मेरो चाहिँ त्यो खरिद गर्ने मेरो उद्देश्य।
हजुर। तपाईँ चाहिँ यो वर्ष मात्रै आउनुभयो कि अघिल्ला वर्षहरूमा पनि यो महोत्सवमा आउने गर्नुहुन्थ्यो?
अहिले संजोगले अहिले चाहिँ आउनु आएँ, तर 2-3 वर्ष 4-5 वर्ष अगाडि एकपटक आएको थिएँ।
हजुर हजुर।
म फेरि काम गर्थेँ हाइड्रो पावरतिर।
4-5 वर्ष अगाडि र अहिलेको यो 2081 को महोत्सवमा तपाईँले फरक चाहिँ के पाउनुभयो आउँदाखेरि अन्तिममा?
विषयवस्तुहरू त उस्तै उस्तै हो, तर अहिले अलिकति ठुलो, अलि ठुलो रूपमा बिजनेस व्यापारहरू पाएँ फेरि।
हजुर, भएको पाउनुभयो।
अनि सामानहरू पनि एकदम सस्तो सस्तो देखेँ मैले।
सस्तो देख्नुभयो। हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद है। फेवा टेलिभिजन HD हेर्दै गर्नु होला है।
ल, तपाईँलाई पनि धन्यवाद।
हजुर, हाम्रो टेलिभिजन हेर्नुहुन्छ?
एकदम अझ
फेवा टेलिभिजन कस्तो लाग्छ?
हेर्छु म, राम्रो छ। अब स्थानीय गण्डकी क्षेत्रको समाचारहरू, सूचनाहरू त्यो त विशेष यही क्षेत्रको टेलिभिजनले दिने हो, रेडियोले दिने हो।
कुनै प्रतिक्रिया छ हाम्रो लागि? प्रदेश
त्यो हामीले यहाँकोलाई प्राथमिकता दिनु पर्यो नि, नै यो क्षेत्रको विकास हुने हो।
हो
हामी बाहिर बाहिर लाग्यौँ भने यो क्षेत्रको कसरी विकास?
हो, पक्कै पनि। टेलिभिजन HD तपाईँ हेरिरहनु भएको छ। हामी पोखरा युनाइटेड क्लबले आयोजना गरेको यो 13औं पोखरा महोत्सवको यो अमरसिंह चौरको विशाल खेल मैदानमा छौँ। यो पेरिफेरी देखिरहनु भएको छ। विभिन्न अवलोकनकर्ताहरूसँग चाहिँ हामीले उहाँहरूको भाव बुझ्ने क्रममा पोखरा महोत्सवबारे एकजना म्याम हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी जोड्दैछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम शर्मिला श्रेष्ठ,
शर्मिला श्रेष्ठ। कहाँबाट आउनुभयो तपाईँ?
बागमारा।
बागमारा दोबिलाबाट आउनुभयो। म्याम चाहिँ प्रोफेसनली के गर्नुहुन्छ?
म नानीहरूको बिचमा सेवाकाई गर्छु अनि टिचर पनि हो।
ए हजुर, टिचिङ पनि गर्नुहुन्छ। ओके, फेवा टेलिभिजनमा स्वागत छ यहाँलाई।
धन्यवाद।
कति बेला आउनुभयो यो महोत्सवमा?
हामी 1 घन्टा हुन लाग्यो।
1 घन्टा भयो। 1 घन्टाको यो पेरिफेरी पोखरा महोत्सवमा हेर्दाखेरि तपाईँलाई कुन स्टलले अट्र्याक्ट गर्यो?
सबै नै राम्रै छ अहिलेसम्म त, तर राम्रोसँग घुमेको छैन।
सबै राम्रो छ, घुम्दै हुनुहुन्छ। यहाँ तपाईँ सपिङ गर्न लाग्दै हुनुहुन्थ्यो नि हो? मैले डिस्टर्ब गरेँ कि छैन?
नै छैन छैन, हेरेको मात्रै हो।
के के ठिक लाग्यो यहाँ चाहिँ सपिङ गर्न आउँदाखेरि?
जस प्राइसहरू रिजनेबल छ, राम्रो पनि छ।
हजुर, राम्रो पनि छ। पोखरा महोत्सव तपाईँ अघिल्ला वर्षहरूमा आउनुहुन्थ्यो कि यो वर्ष मात्रै आउनुभयो?
पहिला नि आएको थियो आउन त, हजुर, यो सेकेन्ड टाइम हो।
आउनुभएको थियो, सेकेन्ड टाइम हो। ओके, यो महोत्सवमा चाहिँ तपाईँलाई सबभन्दा मन परेको कुरा चाहिँ के? अलि अगाडि आइदिनु न।
त्यस्तो राम्रोसँग त हेरेको छैन, तर सबै अल राउन्ड राम्रै छ।
त्यस्तो खास छैन? राम्रै छ। को को आउनुभयो तपाईँहरू?
हामी 3जना।
साथीहरू बिच आउनुभएको।
हजुर,
ओके, फेवा टेलिभिजन हेर्नु भएको छ कहिले हामीलाई?
सायद कहिलेकाहीँ
कहिले काहीँ हेर्नु भएको छ। ओके, ठिकै छ। अब यस्ता महोत्सवहरूले चाहिँ जुन मार्केटिङमा अनि घरेलु चाहिँ उत्पादनलाई चाहिँ अलिकति सपोर्ट गर्छ भन्छ नि, साँच्चै हो? तपाईँलाई के लाग्छ?
साँच्चै हो जस्तो लाग्छ, किनकि त मार्केटिङ नै भयो नि त, त्यही भएर।
हो? हजुर।
यो महोत्सवहरू हुन, यस्ता महोत्सवहरू हुन चाहिँ राम्रो हो, जरुरी हो, ठिक हो।
बेला बेलामा हो, बेला।
बेला बेलामा। यो बाहेक पोखराका अन्य महोत्सवहरू पनि डुल्नु भएको छ होला?
छैन। छैन।
छैन, डुल्नु भएको छैन।
छैन।
यो महोत्सव चाहिँ तपाईँलाई चाहिँ अब अघिल्लो वर्ष नै आउनु भएको छ भन्नुभयो, यो वर्ष नै आउनुभयो। अघिल्लो वर्ष र यो वर्षमा चाहिँ तपाईँले पाएको चाहिँ डिफ्रेन्ट फरक चाहिँ के रहेछ?
मलाई त सेम नै लाग्यो, त्यस्तो डिफ्रेन्स लागेन, no change.
सेम नै लाग्यो, no change, no change, no different. हस्, thank you. हामी यति बेला फेवा टेलिभिजनको यो आउटडोर सोमा छौँ। यति बेला हामी पोखरा महोत्सवमा छौँ। पोखरा महोत्सवमा आउने थुप्रैभन्दा थुप्रै अवलोकनकर्ताहरू आइरहनु भएको छ, मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। केही साथीहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी जोड्दैछु। नमस्कार।
नमस्कार।
नमस्कार, तपाईँको नाम?
नमस्कार। सुप्रिया।
सुप्रिया। तपाईँको?
एमी।
एमी। कहाँबाट आउनुभयो तपाईँ?
हामीहरू दोबिल्ला।
हजुर, के गर्नुहुन्छ तपाईँ सुप्रिया?
हजुर, दोबिल्लाबाट आएको हामी। हजुर, अहिले त हामी अब यस स्टुडेन्टै हो।
स्टुडेन्ट।
हजुर, अहिले हामी 11।
कुन लेभलको तपाईँ? तपाईँ नि स्टुडेन्ट हो?
हजुर, 11मा।
कुन स्कुल, कुन कलेज?
कुन कलेज? कालिका।
कालिकामा पढ्नुहुन्छ। कुन स्ट्रिममा तपाईँ, कुन फ्याकल्टी?
हजुर, हामी एजुकेसन।
एजुकेसन हो, दुईजना एजुकेसन हो। तपाईँहरू क्लासमेट हो क्या? हो।
हजुर।
ओके, पोखरा महोत्सव कति बेला आउनुभयो?
हामीहरू धेरै भएको छैन, अब यस्तै 1 घन्टा 2 घन्टा जति चाहिँ भयो होला।
एक घन्टा। के का लागि आउनुभयो स्पेसली चाहिँ महोत्सवमा चाहिँ, यो फेस्टिभलमा? फर what?
हजुर, हामीहरू यसो यहाँ घुम्न आएको, अब के राम्रो कुराहरू पाइन्छ यताउति त्यही होइन, सपिङ त्यसै त्यसै भनौँ न, अब वर्षमा एकचोटि लाउनेमा त आउनु परिहाल्यो नि।
सपिङ गर्ने हो? ओके, तपाईँ पहिला पहिला नै आउनुहुन्थ्यो पहिलाका वर्षहरूमा, यो वर्ष मात्रै हो कि पहिलाको वर्ष पनि आउनुभएको थियो?
यही वर्ष हामीहरू आएको।
हो।
हजुर।
तपाईँ चाहिँ
हजुर, मेरो पनि यो पहिलो पटक हो यसरी आएको।
पहिलोपटक हो। ओके, कस्तो लाग्यो यो पोखरा महोत्सवमा आउँदाखेरि?
हजुर। हजुर, एकदमै राम्रो लाग्यो, धेरै नयाँ कुराहरूको एक्सपिरियन्स गर्न पायो, त्यही हो।
राम्रो लाग्यो। ओके, धेरै राम्रो।
हजुर, राम्रो लाग्यो, धेरै राम्रो।
अब तपाईँलाई जस्तै तपाईँ एजुकेसन स्ट्रिम लिएर पढ्नु भएको छ होइन, यहाँ चाहिँ के एजुकेसन के बारे चाहिँ के पाउनु भयो कि भएन? तपाईँ एक्सपेक्ट गरेर आउनु भएको थियो नि जुन महोत्सवमा, त्यो पाउनु भयो कि भएन?
हजुर, अब अहिले भर्खरै भर्खरै घुमिरहेको छौँ, अब यताउति अब अझै अझै घुम्ने, अब अझै घुम्न बाँकी छ, अब हेर्दै जाउँला अब के हुन्छ।
तपाईँ के भन्नुहुन्छ, एक्सपेक्टेसन अनुसार केही पाउनु भयो कि भएन?
हेर्दैछु, म पनि भर्खरै भर्खरै आएको हो।
ओके, मलाई एउटा लागेको कुरा अन्तिममा म है, तपाईँ एजुकेसन सेक्टरको मान्छे भएको हिसाबले चाहिँ एजुकेसन चाहिँ तपाईँले यो स्ट्रिम किन रोज्नु भएको सुप्रिया? For why?
हजुर, उसलाई सोध्नु न, अब त्यो त खै थाहा भएन।
For what? मेजर के हो?
मेजर इङ्ग्लिस लिएर पढेको।
इङ्ग्लिस हो। तपाईँको नि के टिचर बन्ने भोलि पर्सि गएर?
म नि इङ्ग्लिस नै हो।
अब त्यही चाहिँ सोचेको छैन, अब हेरौँ पछि गएर के हुन्छ रहेछ।
ओके, यहाँको माहौल चाहिँ कस्तो लाग्यो यो माहौल देख्दाखेरि?
माहौल देख्दाखेरि त अब ठिकै रमाइलो लाग्यो भनौँ न, अब यस्तो धेरै हुँदाखेरि सबै रमाइलै राम्रै।
रमाइलो, राम्रै लाग्यो तपाईँलाई?
हजुर, एक्साइटेड।
मलाई नि एकदमै रमाइलो लाग्छ।
Excited. Okay, Fewa television HD हामीलाई हेर्नु भएको छ कहिले?
हेरेको त छैन, अब चाहिँ हेर्छु गएर।
अब हेर्ने है, हेर्नु होला।
हजुर, हेर्छु।
फेसबुकमा नि युट्युबमा नि हामी रहिरहेका छौँ। So at last but not the least, के भन्न चाहनुहुन्छ फेवा टेलिभिजन हेरेर बस्ने साथीहरूका लागि? तपाईँ के भन्न चाहनुहुन्छ?
म त किन।
धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला सबैले, अनि त्यही हो। हजुर,
हस्, thank you ल कुराकानीको लागि। हेर्दै गर्नुहोला फेवा टेलिभिजन HD है।
हुन्छ, हस्।
आदरणीय दर्शकवृन्दहरू, फेवा टेलिभिजन HD तपाईँ हेरिरहनु भएको छ। हामी यति बेला पोखरा युनाइटेड क्लबले आयोजना गरेको पोखरा महोत्सवमा छौँ। आजको दिनसम्म आउँदाखेरि यो महोत्सवले कस्तो खालको प्रगति, उन्नति, विकास र व्यापार प्रवर्धन गरेको छ त? हामी कुराकानीका लागि यति बेला छौँ युनाइटेड क्लबका अध्यक्ष एवं यस पोखरा महोत्सवका मूल आयोजक समितिका अध्यक्ष आदरणीय लोकबहादुर थापाज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको दिनसम्म आउँदाखेरि यो महोत्सवको अवस्था, परिस्थिति र यसले कस्तो खालको विकास, प्रगति, उन्नति र व्यापार गरेको छ, के भन्नुहुन्छ?
अब आजसम्म आज पोखरा महोत्सव युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने मूल नाराको साथ हामी हिजो 67 सालबाट लागेका छौँ। हजुरलाई यो कुरा सबै कुरो जानकारी नै छ र यो महोत्सवबाट शिक्षा, स्वास्थ्य र खेलकुद र पर्यटक सम्बन्धी जस्तो हामीले पर्यटकको लागि एउटा चाहिँ चिडियाखाना हुनैपर्छ, अवधारणा हुनैपर्छ भनेर हामीले पहल गरेका थियौँ। त्यो चाहिँ गण्डकी प्रदेश सरकारको मातहतमा वन डिभिजनको उसमा पहलमा गइसकेको हुनाले अहिले हामीले यही पोखरा महोत्सवबाट आएको आम्दानीबाट अर्चलेमा 8 रोपनी जग्गा लिएका छौँ। त्यो 8 रोपनी जग्गामा शिलान्यास गरेका छौँ र यसबाट आएको केही रकम अरू समाजसेवा गर्ने नै छौँ अरू एजेन्डामा। यो चाहिँ हाम्रो गरिब असहाय आवासीय भवन बन्ने भएको हुनाले त्यहाँ चाहिँ हामीले चाहिँ गर्ने चाहिँ जोड गरेका छौँ, केही पैसा रकम छुट्याउने उस गरेका छौँ।
जस्तो अन्तिममा म एउटा प्रसङ्ग मलाई सोध्न मन लाग्यो, यहाँले पहिला चिडियाखाना निर्माणको लागि भन्नुभयो, त्यसको चाहिँ सम्भाव्यता अध्ययन गरेर यहाँले चाहिँ स्थानीय निकायलाई, सम्बन्धित निकायलाई यहाँले ह्यान्डओभर गर्नुभयो त्यो प्रोजेक्ट परियोजना। अहिले फेरि छात्रावासको लागि चाहिँ नि बहुउद्देशीय छात्रावासको लागि यहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ। अब यहाँले चाहिँ यो उद्देश्य नै परिवर्तन गर्नुभयो होइन, त्यसमा चाहिँ त्यो सफल हुने क्रममा थियो, तर छात्रावासको कुरालाई चाहिँ यहाँले ल्याउनु भयो अहिलेको अवस्थामा चाहिँ। अब यो चाहिँ किन भयो भन्ने कुरा कहिलेकाहीँ जिज्ञासा आउँछ क्या?
अब जुन चिडियाखानाको अवधारणा ल्याएका थियौँ अडचालिस के अरे पचभायामा, त्यहाँ चाहिँ सरकार निकाय छ, त्यहाँ सामुदायिकहरूसँग धेरै कोर्डिनेट गर्न पर्ने, छलफल गर्न पर्ने। अब विकासको क्रममा चाहिँ अब हामीले भनेको चिडियाखाना हुनुपर्छ भनेको थियौँ, त्यहाँ आएर रेस्क्यु सेन्टर भयो। त्यो सरकारको पहलमा गएपछि हामी एउटा संस्था, सामाजिक एउटा संस्था भएको हुनाले अहिले यो चाहिँ हामीले शिक्षाको ठाउँमा एउटा सरकारले पहल त गर्नुभएको छ, तर हामीबाट गरिब ज्यानदार बच्चालाई जुन बाआमा वञ्चित भएकालाई चाहिँ हामीले चाहिँ त्यो आवश्यक भवन बनाएर के गर्न सक्छौँ कि जुन हाम्रो एजेन्डा हिजो हाम्रो 67 सालबाट जुन चाहिँ क्लब स्थापना भयो, त्यहाँबाट हाम्रो चाहिँ भएको हुनाले चाहिँ दोस्रो चरणमा चाहिँ हामी चाहिँ शिक्षामा चाहिँ प्रवेश गरेका।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। यहाँले जुन उद्देश्य र लक्ष्य राख्नुभएको छ, यहाँहरूको त्यो लक्ष्य उद्देश्य परिपूर्ति होस् होइन, गन्तव्यमा पुग्नुहोस्। हाम्रो र हामी मेरो तर्फबाट पनि यहाँलाई शुभेच्छा र शुभकामना।
हजुर धन्यवाद हजुरलाई फेवा टेलिभिजनले यति बलियो मौका दिनुभएकोमा।
फेवा टेलिभिजन HD तपाईँ हेरिरहनु भएको छ। हामी यति बेला पोखरा महोत्सव विशेष यो आउटडोर सोमा छौँ। हामीसँग आयोजक पक्षका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा गणेश खड्काज्यू हुनुहुन्छ, खाना खाजा उपसमितिका संयोजक एवं युनाइटेड क्लबका कार्य समिति सदस्य। सर, स्वागत छ यहाँलाई।
हस् हजुर सर, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर सर, आरामै।
आजको दिनसम्म आउँदाखेरि यो महोत्सवले चाहिँ कस्तो रूप लिएको छ, के भन्नुहुन्छ?
सुरुको दिनहरूमा दुई दिन चाहिँ थोरै हामीलाई के हो अथवा बाटोघाटोले अथवा के भएर कसरी अलि हामीलाई नैराश्यता उत्पादन भएको थियो। हिजो दुई दिनदेखि हामी साह्रै खुसी छौँ। दर्शकहरूको महानुभावहरू हाम्रो दर्शकप्रति साह्रै उत्साहित भएका छौँ। उहाँहरू आउनु भएको छ, हामीहरूलाई सहयोग र सद्भावले भयङ्कर अब स्टेजहरू भरिभराउ गरिदिनु भएको छ। उहाँहरूलाई, मेरा दर्शकहरूलाई धेरैभन्दा धेरै नमन गर्दै उहाँहरूलाई फेरि पनि आउनुहोस्, अझै पनि 7 दिन 7 गतेसम्म हाम्रो महोत्सव छ। उहाँ त्यति दिनसम्म आएर हामीहरूलाई भएका त्रुटिमा यस्तो भयो, यसो यसो गरिदिनु होला भनेर हामीहरूलाई एउटा सुझाव स्वरूप भनिदिनु होला भन्दै आउनु 7 गतेसम्म रमाइलो गर्नु, इन्जोय गर्नु भन्न चाहन्छु।
एउटा अन्तिम प्रश्न यहाँलाई, जस्तै यहाँले भन्नु सुरुको दिनमा के हो के हो जस्तो हामीलाई लागिरहेको अवस्थामा पछिल्ला दिनमा चाहिँ दर्शकहरूको माया सद्भाव यति बढ्यो हामीलाई र अहिले हामी एकदमै खुसी छौँ, दर्शकहरूको चाहिँ यो वृद्धि चाहिँ भइरहेको भन्ने कुरा यहाँले जोड्नुभयो। यो कारण के हुनसक्छ? त्यो कारण के हो पोखरा महोत्सवमा ताकि पछिल्लो दिनमा एकपछि अर्को गर्दा दर्शक र अवलोकनकर्ताको चाहिँ यो चाप वृद्धि छ, यो सङ्ख्या वृद्धि छ, के कारणले हुनसक्छ गणेश सर?
हजुर सर, धन्यवाद। यति राम्रो क्वेसन गरिदिनु भयो, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। सर, यहाँको वातावरण सायद बाटोघाटोले पनि हुनसक्छ, यहाँको जम्मा अस्तव्यस्त बाटोघाटो, सडक व्यवहार अस्तव्यस्त छ। र म दोस्रो पक्ष के भन्न चाहन्छु भन्दा हाम्रो लेखनाथ महोत्सव पनि हामीसँग सँगै जोडिएको हुनाले थोरै केही न केही हामीलाई यस्तो भएको हो कि भन्ने महसुस भएको हो, त्यति नै जानकारी गराउँछु सर मैले।
हस्, एकपछि अर्को गर्दै चाप र यो सङ्ख्या बढ्दो छ जुन यो पोखरा महोत्सवको, र यहाँ चाहिँ निरन्तर लागि परिरहनु भएको छ। शिक्षा, स्वास्थ्य, पर्यावरण क्षेत्रमा यहाँको अग्रसरता निरन्तर रहिरहोस्, यो महोत्सवले सफलता हासिल गरोस्। मेरो तर्फबाट, फेवा टेलिभिजनको तर्फबाट चाहिँ यहाँलाई शुभेच्छा, शुभकामना।
हस् सर, धन्यवाद हजुरलाई। हस्, टेलिभिजनलाई धन्यवाद सर।
युनाइटेड क्लबको आयोजनामा भइरहेको यो पोखरा महोत्सवमा छौँ र हामी स्टल भिजिट गरेछौँ, सँगसँगै यहाँका आयोजक पक्षसँग कुराकानी गर्छौँ र यहाँ आउने विभिन्न अवलोकनकर्ताहरूसँग कुराकानी गर्ने क्रममा पनि छौँ र स्टलहरू हामीले भिजिट गर्ने क्रममा देखिरहेका छौँ। हामीले Vision Link Education Consultancy Private Limited, जहाँ एउटा राम्रो पक्ष के छ भन्दाखेरि तपाईँ भाषा सिक्न चाहनुहुन्छ भने भाग्यशाली 12 जनालाई निःशुल्क भाषा कक्षाको अवसर, सँगसँगै महोत्सव अवधिभर भाषा कक्षाहरूमा चाहिँ 40% छुट। यदि तपाईँ यो महोत्सवमा आउनुभयो भने भिजन लिङ्कमा तपाईँले छुट्टै भाग्यशाली उपहार पाउनुहुनेछ। यो मौका पनि नगुमाउनु होला भन्दै यसका सञ्चालक पूर्ण बहादुर श्रेष्ठज्यू हुनुहुन्छ हामीसँग र उहाँ युनाइटेड क्लबका कार्य समिति सदस्य एवं टिकट व्यवस्थापन उपसमितिका संयोजक समेत हुनुहुन्छ। उहाँसँग यो के हो त वास्तवमा चाहिँ म थोरै कुराकानी जोड्छु। सर, स्वागत छ यहाँलाई।
हजुर हस्, नमस्कार सर।
जस्तै प्रथम त यो तपाईँको चाहिँ भिजन लिङ्कको बारेमा सोध्न चाहेँ।
हजुर
यो महोत्सव अवधिभर भन्नुभएको छ यहाँले चाहिँ यसमा चाहिँ आउनेहरूलाई हो कि हेर्नलाई हो कि भिजिट गर्नलाई हो, यो चाहिँ यो अवसर के हो बताइदिनुहोस् त।
हस्, धन्यवाद यो चाहिँ बोल्ने अवसर दिनुभएकोमा चाहिँ। हामी चाहिँ अहिले भिजन लिङ्क एजुकेसन कन्सल्टेन्सी चाहिँ 13औँ पोखरा महोत्सवको प्रायोजक पनि हो र त्यो कारणले गर्दाखेरि हामीले प्रायोजक भइराख्दाखेरि पोखरा महोत्सवमा एजुकेसन कन्सल्टेन्सीको स्टलहरू यो एउटा मात्रै छ।
आहा,
त्यो कारणले गर्दाखेरि हामी जतिजना तपाईँले जुन भन्नुभयो भाग्यशालीलाई जुन 11जना 12जना जुन हामीले जतिजना भिजहरू आइरहेको हुन्छ, हाम्रो एउटा फर्म छ, त्यो चाहिँ फर्म निःशुल्क पाउनुहुनेछ।
12जना।
त्यो फर्म भर्नेलाई हामी 40% डिस्काउन्ट, सबैलाई 40% डिस्काउन्ट दिनेछौँ भनेदेखि प्रत्येक त्यो फर्म भरेको दिनको एकजना सबैबाट चाहिँ एकजनालाई हामी घोषणा गर्नेछौँ, त्यो उहाँलाई चाहिँ 100% डिस्काउन्ट दिनेछौँ हामी, कुनै पनि पैसा लाग्दैन त्यो फर्म।
भनेपछि जस्तै 12जना भाग्यशालीलाई भनौँ, यहाँ आउनेलाई हो कि स्टल भिजिट गर्नेलाई हो कि महोत्सवमा आउनेलाई हो कि अथवा तपाईँकै अफिसमा आउनेलाई हो त नि हो?
यो चाहिँ हाम्रो स्टलमा भिजिट गरेर एउटा नाम टिपाउनु पर्यो।
ए, नाम टिपाउनु पर्यो।
नाम टिपाइसकेपछि त्योबाट चाहिँ हामी एकजनालाई चाहिँ 100% के अरे डिस्काउन्ट दिन्छौँ, केही पनि पैसा लाग्दैन भनेदेखि जतिजना फर्म भर्छ उहाँलाई 40% डिस्काउन्ट पाउनुहुनेछ।
ओके। ओके, तपाईँले कुन कुन देशका लागि चाहिँ अब्रोड स्टडीका लागि काम गर्दै आइरहनु भएको छ यो पनि त जान्नु पर्यो नि त फेरि।
हजुर, हामीले चाहिँ अहिले चाहिँ स्पेसल रूपमा जापान र चाहिँ साउथ कोरिया र चाहिँ युकेको काम गरिरहेछौँ र दुबईको काम गरिरहेका छौँ, चारवटा कन्ट्रीको काम गरिरहेको।
चारवटा कन्ट्रीको चाहिँ विशेष गरी काम गर्नु, यो चाहिँ वर्किङ हो कि स्टुडेन्ट हो?
सबै हामी स्टुडेन्टको मात्रै काम गर्छौँ र जापानको चाहिँ एसएसडब्लु वर्किङको काम गर्छौँ।
ल, अब चाहिँ मैले तपाईँ टिकट व्यवस्थापन उपसमितिको संयोजक यो महोत्सवको, अहिलेसम्म तपाईँको यो महोत्सवमा आउने दर्शकहरूले कति लाख कति हजार टिकट चाहिँ नि बिक्री वितरण भइसकेको छ त?
रेसियोमा भन्दाखेरि हामी 12औँ पोखरा महोत्सव हामी पुरा गरिसकेका छौँ। 12औँ पोखरा महोत्सवको रेसियो हेर्ने भने 13औँ पोखरा महोत्सवमा जुन आज छैठौँ दिनसम्म आइपुग्दाखेरि एकदम भव्य भइरहेको छ र धेरै राम्रो भइरहेको छ 12औँ पोखरा महोत्सवभन्दा। अब त्यो भनिराख्दाखेरि अब 12औँ पोखरा महोत्सवभन्दा राम्रो भइसकेपछि त त्योभन्दा हाई नै भइरहेको छ होइन। त्यो कारणले गर्दा हामी चाहिँ अब पोखरा महोत्सव अझै राम्रो हुँदैछ, दर्शकले मन पराइरहेको छ, पोखरेलीहरूले चाहिँ धेरै उत्कृष्ट मानिरहेको छ भन्ने महसुस भइरहेको छ हामी।
ओके, अब यो टिकटको प्राइस चाहिँ कहिलेकाहीँ महँगो भयो भन्ने कुरा पनि कहिलेकाहीँ जनगुनासाहरू हामीलाई आउँछ कि तपाईँ चाहिँ योसँग सम्बन्धित मान्छे पनि हुन्छ, व्यक्ति पनि हुनुहुन्छ होइन, तपाईँ सदस्य पनि हुनुहुन्छ, के भन्नुहुन्छ महँगो सस्तो के हो? बेलुकाको अझै महँगो छ भन्ने कुरा पनि हामीले सुनेका छौँ, यसलाई के भन्नुहुन्छ यो बारे?
अब यस्तो छ, त्यसको लागि हामीले चाहिँ जुन फर्स्टचोटिको जुन पहिलो महोत्सवदेखि नै जस्तै विद्यार्थीहरूको लागि हामी 80मै काटिरहेको थियौँ, अहिले पनि 80मै काटिरहेको छौँ भनेदेखि नर्मल साधारणको लागि हामी 100मा काटिरहेको छौँ, अहिले पनि 100 नै छ भनेदेखि अब नाइटको कन्सर्टको लागि अलिकति आर्टिस्टहरू अलिकति महँगो भएको कारणले गर्दाखेरि जुन हिजो 2 लाखमा पाउने आर्टिस्ट अहिले 6 लाख 8 लाख 10 लाख पुगिसकेको छ भनेदेखि त हामीले त त्यही टिकटबाट कमाएरै तिर्ने हो।
स्वतः महँगो हुने भयो,
त्यो कारणले गर्दाखेरि हामी चाहिँ पोहोरको रेसियोमा अलिकति कन्सर्टको टिकट चाहिँ अलिकति महँगो छ, 300 रुपियाँ लिइरहेको छौँ। त्यो चाहिँ तपाईँहरूले पनि बुझ्नु पऱ्यो कि आर्टिस्टहरू महँगो छ भन्ने कारणले बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो। हस्, यो कुराकानी यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। र अर्को कुरा म जानकारी दिन चाहन्छु, हामी 12औँ पोखरा महोत्सवसम्म एउटा मात्रै टिकट काउन्टर राख्थ्यौँ भनेदेखि अहिले चाहिँ म संयोजक भइराख्दाखेरि हामीले चाहिँ टिकट काट्नेलाई सहज बनाउनलाई 4वटा टिकट काउन्टर हामी व्यवस्थापन गरेका छौँ र अनलाइनको टिकटको व्यवस्था पनि गरिरहेका छौँ। र तपाईँले चाहिँ अगाडिको फन्ट जुन गेटबाट आउँदाखेरि 3टा टिकट काउन्टरहरू देख्नुहुनेछ भनेदेखि ब्याक साइडमा पनि टिकट काउन्टरहरू हामीले राखेका छौँ र तपाईँहरू चाहिँ सहज रूपमा चाहिँ पोखरा महोत्सव भिजिट गर्नुहुनेछ र क्लबले गरेको सामाजिक काममा एउटा चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र एकचोटि चाहिँ सबैजना भिजिट गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने उद्घोषका साथ, यो नाराका साथ आजभन्दा केही वर्ष अगाडि स्थापित युनाइटेड क्लब पोखराले शिक्षा, स्वास्थ्य र पर्यावरण र वातावरण सम्बन्धी काम गर्दै आइरहेको छ र पहिलो प्रोजेक्ट रहेको थियो चिडियाखाना निर्माण गर्ने र चिडियाखानाको सम्भावना अध्ययन गरेर चाहिँ स्थानीय तहलाई बुझाई त्यसको प्रबन्धन गर्ने, त्यो परियोजनालाई सम्भाव्यता अध्ययन गरेर भन्नुपर्छ पोखरा युनाइटेड क्लबले स्थानीय तहलाई सम्बन्धित निकायलाई चाहिँ भन्नुपर्छ हस्तान्तरण गरिसकेको छ। र पछिल्लो क्रममा फेरि पनि बहुउद्देशीय छात्रावास निर्माण गर्ने अनि अगाडि बढाउने हेतुका साथ 2081 सालको यो 13औँ पोखरा महोत्सव आयोजना गरिरहेको छ। र आज हामीले यही पोखरा महोत्सवको पेरिफेरीमा आएर कुराकानीको क्रमलाई अगाडि बढायौँ। विभिन्न आयोजक पक्ष र यहाँ आउने अवलोकनकर्ताहरूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। देखिरहनु भएको छ अवलोकनकर्ताहरू आउने जाने क्रम निकै नै जारी नै रहिरहेको छ। किन भन्दाखेरि एकपछि अर्को गर्दै हामीले यहाँ छायाङ्कन गरिरहँदाखेरि पनि अवलोकनकर्ताहरूको चाहिँ यो भिड चाप बढिरहेको छ, देखिरहनु भएको छ। फेरि पनि आउनु भएको छ दर्शकहरू, आउने क्रम जारी नै छ। एनिवे, यति भन्दै आजको यो सविशेष पोखरा महोत्सव कार्यक्रमलाई चाहिँ हामीले यहीँ नै बिट मार्नुपर्ने हुन्छ र जुन उद्देश्य र लक्ष्यका साथ हरेक कार्यक्रमहरू आयोजना गरिन्छ त्यो उद्देश्य लक्ष्य प्राप्तिका लागि ती सङ्घ संस्थाहरू चाहिँ सक्रिय छन्, अगाडि बढिरहेका छन्। यो क्रममा पोखराको युनाइटेड क्लब पनि सक्रिय भएर अगाडि बढिरहेको छ र हामी युनाइटेड क्लबलाई पनि हाम्रो तर्फबाट शुभेच्छा र शुभकामना टक्र्याउँदछौँ। सम्बन्धित निकाय र स्थानीय तह र सरकारी पक्षबाट जुन पहली कदम भएको छ, तपाईँ हामी पनि यसरी नै लागि पर्नुपर्ने हुन्छ युनाइटेड क्लब जसरी। र युनाइटेड क्लब भनेको पोखराको एउटा उदाहरण क्लब पनि रहिरहेको छ। केही हामीले सिक्नुपर्ने पक्षहरू पनि युनाइटेड क्लबको रहेको छ। यो कुरालाई आज यति नै टुङ्ग्याउँदै क्यामेरामा रहने सङ्गमजीलाई धेरै धेरै धन्यवाद र तपाईँहरू पोखरा महोत्सव आएर सामाजिक कार्यलाई सफल तुल्याउनका लागि सहयोग र सद्भाव प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ म सुशील नेपाली यहाँहरूबाट बिदा हुन्छु। जाँदा जाँदै क्षणिको माया क्षणिको प्रीति, क्षणिको माया क्षणिको प्रीति सधैँभरि अमर रहोस्। तपाईँ अनि हाम्रो स्मृति सधैँभरि अमर रहोस्। पोखरा युनाइटेड क्लब र हाम्रो स्मृति। हवस् त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।